हेलो एन्ड नमस्कार साथीहरू, कस्तो छ तपाईँहरूको हालखबर? आशा छ सबै ठिकै छ होला। र फेरि अर्को नयाँ भिडियो लिएर म आइसकेको छु। स्वागत गर्न चाहन्छु म तपाईँहरूलाई मेरो च्यानलमा र यसरी नै माया र साथ र सपोर्ट दिँदै गर्नुहोला भन्न चाहन्छु। र यहाँ रहेको छ, तपाईँले देखिसक्नु भएको छ, यहाँनिर स्न्याक्सहरू रहेको छ, प्राउन पापड होइन, अनि फ्राई चिकनहरू, अनि त्यस्तै गरेर यहाँ रहेको छ यो रायता र यहाँ रहेको छ बिरयानी। आज चाहिँ हामी ड्राई पिकनिक जाँदैछौँ र यो चाहिँ सबै ड्राई पिकनिक जानको लागि चाहिँ प्रिपरेसन हुँदैछ है त। र यो चाहिँ चिकन बिरयानी रहेको छ र चिकन बिरयानी चाहिँ कसरी बनाइन्छ भनेर मैले मेरो पहिलो भ्लगमा चाहिँ भिडियोमा राखेको छु। प्लिज त्यो भिडियोलाई पनि चेकआउट गरिदिनु होला है त। र अब चाहिँ हामी आइसकेका छौँ त्रिभुवन पार्कमा। र त्रिभुवन पार्कमा चाहिँ यसरी ठाउँ ठाउँमा चाहिँ यसरी जङ्गली जनावरहरू पनि स्ट्याचुहरू राखिएको छ। हेर्दा एकदम राम्रो र रमाइलो देखिएको छ है त त्रिभुवन पार्क।
अहिले बाबुले वा जूमा के के छ भनेपछि जिराफ छ भनेको थियो नि त।
गैँडामा गएर फोटो खिच नि त, जाऊ मम्मी, कताबाट जाने?
त्यहाँभित्र जान मिल्दैन, भित्र जान मिल्दैन।
मिल्दैन त।
र यसो जान नदिएकै ठिकै हो, जान दिएको भए बच्चाहरूले चढेर 2 दिनको लागि पनि राख्दैन थियो यो स्ट्याचुहरू होइन। यसरी राखेको ठिकै छ। र यहाँ रहेको छ 3D art. यदि तपाईँहरू काठमाडौँमा चाहिँ नजिकै कुनै 3D आर्टमा जान खोजिरहनु भएको छ भने चाहिँ यहाँ त्रिभुवन पार्कभित्र पनि छ 3D art होइन। अन्त कता छ मलाई त्यति आइडिया भएन, तर 3D art चाहिँ यहाँ छ त्रिभुवन पार्कभित्र।
कति हो भने सोध्नु पर्ने।
र यहाँ 3D आर्टको अगाडि चाहिँ फेस पेन्टिङ पनि गरेको रहेछ होइन। अनि आयान्सले चाहिँ फेस पेन्टिङ गर्ने भनेको भएर चाहिँ हामी यहाँ फेस पेन्टिङ गर्न आएका छौँ। र यो फेस पेन्टिङको चार्ज चाहिँ 100, 100 रुपियाँ रहेछ। र अब चाहिँ हामी वेटिङमा छौँ है त। त्यहाँ अरू सानो सानो अरू अरू बाबुहरू पनि छ, त्यही भएर हामी आफ्नो टर्नमा हामी कुरिरहेछौँ फेस पेन्टिङको लागि। त्रिभुवन पार्कमा चाहिँ एउटा राम्रो कुरा भनेको चाहिँ यहाँनिर रुखहरू छन् होइन। तपाईँहरू एकदम नेचरसँग कनेक्ट हुन सक्नुहुन्छ क्या। अब अहिले अलिक जाडो महिना भएको भएर कति रुखहरूको त अब सबै पातहरू झरेको छ, तैपनि तपाईँहरूले एउटा पिकनिक मनाउनुको लागि चाहिँ एकदम राम्रो छ है। यो ठाउँ चाहिँ बच्चाहरूको लागि पनि धेरै राम्रो छ होइन। तपाईँहरू अहिले अब पिकनिक गरेको भएर धेरै साउन्डहरू आइरहेको हुन्छ, तर अघि पछि पनि यहाँ आउँदाखेरि एकदम शान्त क्या, एकदम पिस फिल हुन्छ, एकदम त्यो नेचरसँग नजिक भएको जस्तो फिल हुन्छ होइन।
अलग्ग बसेको।
अब चाहिँ आयन्सको टर्न आयो। उसले चाहिँ स्पाइडर म्यानको चाहिँ पिक्चर सेलेक्ट गरेको छ। अब हेरौँ है त कस्तो बन्दो रहेछ। अब चाहिँ सकिन लाग्यो पेन्टिङ। यहाँ आयन्स चाहिँ एकदम नहाँसिकन बसेको भएर मैले हाँस न भनेर भनेको छु। ऊ चाहिँ एकदम साई टाइपको छ नि त, ऊ एकदम रिजर्भ भएर बस्ने टाइपको छ। अनि त्यो अलि नौलो मान्छेसँग ऊ एकैचोटि घुलमिल हुँदैन, त्यही भएर मैले हाँस भनेर भनिरहेको थिएँ। र यहाँ हेर्नुहोस् न, यस्तो राम्रो छ होइन। यो चाहिँ मलाई एकदम राम्रो लाग्यो के, यो चराहरू बस्नलाई बनाएको ठाउँ एकदम राम्रो छ। पहिला पहिला मान्छेहरूले घर बनाउँदाखेरि चाहिँ परेवाको लागि, चराको लागि भनेर पनि त्यो प्वालहरू राखेर बनाउँथ्यो। अब अहिलेको घरहरू सबै प्लास्टरहरू गर्ने होइन, सबै टाल्ने त्यस्तो घरहरू बनाउन थाले। त्यही भएर चराहरू बस्नलाई चाहिँ कुनै पनि गुड भएन क्या। यो स्पेसली यो परेवा अनि भँगेराहरू, चराहरू सानो सानो, त्यही भएर उनीहरूको लागि चाहिँ यसरी ठाउँ ठाउँमा चाहिँ यसरी घर बनाएर राखिदिएको छ। यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। र अहिले यो पिकनिक टाइम नै हो, पिकनिक मौसम भनौँ न। सबैजना मान्छेहरू पिकनिक जाने, नाच्ने, गाउने होइन। र भिडियो बनाउँदाखेरि चाहिँ अब यो कपिराइट्स आउँछ नि त, त्यही भएर मैले भोइस ओभर गरिरहेको छु। यहाँ सबै गीत बजिरहेछ, सबै गीत बजिरहेछ, सबैजना आफ्नै सुरले मजाले नाचेर पिकनिक मनाइरहेछ। र र वर्षको एकचोटि चाहिँ यसरी पिकनिक चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई, रिफ्रेसमेन्टको लागि भए पनि होइन, रमाइलो हुन्छ, रिफ्रेस हुन्छ। हामी चाहिँ यहाँ माथि एकछिन आयन्सले बल खेल्ने भनेको भएर अलिक खाली ठाउँ पाउँछ कि भनेर चाहिँ माथि माथितिर त्यो खाली ठाउँमा चाहिँ हेर्न जाँदैछौँ। र यहाँ चाहिँ यसरी यो स्लाइड पनि रहेछ, चिप्लेटी। अलि रिक्सी जस्तो लाग्थ्यो मलाई सुरुमा चाहिँ खेल्दाखेरि, तर त्यस्तो रहेनछ। यो धेरै चिप्लेर जाने होइन रहेछ। सायद यसलाई के भन्छ, ग्रानाइट भन्छ कि के भन्छ, मलाई त्यस्तो राम्रो थाहा चाहिँ भएन। अनि यसरी मजाले खेल्न चाहिँ मिल्ने। त्यो मलाई चाहिँ सुरुमा हेर्दाखेरि चाहिँ धेरै ठुलो होइन, अनि सानो सानो बच्चाहरूको लागि चाहिँ धेरै रिस्की हुन्छ जस्तो लाग्थ्यो, तर ठिकै रहेछ, त्यस्तो ऊ चाहिँ रहेनछ। र हामीले चाहिँ यहाँनिर खाली ठाउँ पायौँ बल खेल्नको लागि। अलिअलि चाहिँ रियल भोइसमा पनि राखौँ भनेको, सबै गीत बजिरहेछ। अहिले पनि छुट्यो पिरिम भन्दै गीत बजिरहेछ, त्यही भएर भोइस ओभर गर्नु परेछ। यहाँ आइन्स खेलेको सबै गरेको चाहिँ रियल भिडियो, रियल भोइस राख्न मन थियो, तर भएन। र आइन्स एक्लै खेलिरहेको भएर चाहिँ मम्मीहरू नै जानुभएको छ खेल्नलाई। र पछि एकछिनमा चाहिँ म नि जान्छु बल खेल्न। मजा हुँदो रहेछ यसरी बच्चाहरू खेलेको देखेर आफू पनि बच्चा हुन चाहिँ एकदम मन लाग्छ। यहाँ हेर्नुहोस् न, मेरो मम्मीलाई कति एक्साइटेड भएर जाँदै हुनुहुन्छ बल खेल्नको लागि नातिसँग। र आइन्स पनि धेरै खुसी छ है। र यहाँ रमाइलो भइरहेछ। आइन्सको अघिको त्यो फेस पेन्टिङ चाहिँ मैले लास्टमा चाहिँ खिच्न पाएन र अहिले तपाईँले यो भिडियोमा चाहिँ अलिअलि देख्न सक्नुहुन्छ होला उसको फेस पेन्टिङ चाहिँ। यहाँ चाहिँ बल खेल्न एकदम राम्रो ठाउँ होइन, ठुलो पनि छ, तर एउटा प्रब्लम भनेको चाहिँ यो रुखको जरा चाहिँ सबैतिर फैलिएको छ क्या। अनि अब यसरी सबैतिर जराहरू हुँदाखेरि चाहिँ बच्चाहरू दौडिँदाखेरि चाहिँ लड्ने सम्भावना चाहिँ हुन्छ। त्यही भएर अलिक केयरफुल चाहिँ हुनुपर्छ यहाँ चाहिँ। र अब चाहिँ म पनि गएको छु यहाँनिर बल खेल्छु भनेर, किनकि एकदम रमाइलो लागिरहेछ मलाई यो हेरेर नि। अनि म पनि गएँ खेल्नको लागि र हामी एकछिन चाहिँ अब खेल्छौँ। बच्चासँग आफू पनि बच्चै भएर खेल्दाखेरि चाहिँ रमाइलो हुने रहेछ। अब चाहिँ हामी बल खेल्न सकेर चाहिँ कहीँ बस्ने ठाउँ खोज्दैछौँ, जहाँ चाहिँ बसेर हामी एकछिन रेस्ट गर्छौँ र खानेकुराहरू खान्छौँ।
हेलो गाइस, ये मैं हूँ और ये कौन है तू?
साउन्ड सुनिराख्नु भएको छ नि तपाईँले यो कागहरू कराएको। यसो शान्त छ क्या यो यता साइडमा चाहिँ। यहाँ चाहिँ पकाउने अनि पकाएर खाने ठाउँ चाहिँ छैन। त्यस्तै ड्राई पिकनिक आउनेहरूको लागि चाहिँ हुने ठाउँ हो र हामी त्यहीँतिर जाँदैछौँ। भिडियो खिच्न लागेको थियौँ साथीहरू, झन्डै लडिनँ म, त्यहाँ खाल्टो रहेछ, मैले त देख्दै देखिनँ होइन।
पिकनिक
यो साइडमा पनि धेरै नै जङ्गलहरू छ होइन, यस्तो धेरै जङ्गलहरू, रुखहरू। वाउ, राम्रो।
एकदम रमाइलो छ। तपाईँ पनि आउनु होला त्रिभुवन पार्कमा। हाम्रो पिकनिक।
हाम्रो पिकनिक।
आइन्स, यता हेर न।
अब चाहिँ हामी यहाँनिर केही स्न्याक्सहरू खाँदैछौँ र यो स्न्याक्सहरू खाइसकेपछि चाहिँ हामी घर जान्छौँ। हाम्रो यो सानो ड्राई पिकनिक चाहिँ यहीँ सकिएको छ।
ऊ त्यहाँ हेर्नु न, एउटा कत्रो ठुलो।
हस् त साथीहरू, आजको लागि यो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु र अर्को भिडियो लिएर म फेरि आउने नै छु। तबसम्मको लागि stay healthy, stay safe, bye.